Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चीनका राष्ट्रपति सी जिनपिङ दुई दिने राजकीय भ्रमणका लागि शनिबार नेपाल आउँदैछन्। सन् 1996मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपाल भ्रमण गरेको 23 वर्षपछि चिनिया राष्ट्र प्रमुखबाट हुन लागेको हो। चिनिया राष्ट्रपति सी शनिबार बेलुकी 4:30 बजे 5:30 बजेको बीचमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लने कार्यतालिका रहेको छ। त्यस लगत्तै राष्ट्रपति सीले आफ्ना नेपाली समकक्षी विद्यादेवी भण्डारीसँग शीतल निवासमा करिब 6:30 बजे भेटवार्ता गर्नेछन्। सो अवसरमा दुई देशबीचको सम्बन्धको विस्तारका विषयमा विचार विमर्श हुनेछ। करिब 7:30 बजे राष्ट्रपति सीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोल्टी होटलमा आयोजना गर्ने रात्रि भोजमा उनी सहभागी हुनेछन्। रात्रि भोज सँगै उनको शनिबारको कार्यक्रम सकिनेछ। आइतबार बिहान नेपाल चीनबीच औपचारिक वार्ता हुनेछ। यस वार्तामा पर्यटन, प्रविधि, कृषि र बीआरआईका विविध पक्षमा छलफल हुने र बिहिबारको बिहानको 30 बजे द्विपक्षीय सम्झौतामा हस्ताक्षर हुने प्रारम्भिक कार्यक्रम तय भएको छ। यही बीचमा चिनिया राष्ट्रपतिसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेता सहित राजनीतिक दलका नेताले भेटवार्ता गर्नेछन्। राष्ट्रपति सी नेपाली समय अनुसार 12:30 बजे नेपालको दुई दिने नेपाल भ्रमण सकाएर करिब 12:30 बजे स्वदेश फर्किने कार्यक्रम रहेको छ। सीको नेपाल भ्रमणका अवसरमा नेपालले ठूलो भौतिक पूर्वाधारको सहयोगको प्रस्ताव गर्ने र चिनिया पक्षले सुरक्षा चासोमा विषयलाई विशेष प्राथमिकता दिएको बुझिएको छ। यस भ्रमणका अवसरमा नेपालले बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण सहित एक दर्जन आयोजनामा सम्झौता गर्ने तयारी गरेको छ। बिहिबार बसेको मन्त्री परिषदकोले रेलमार्गको मोडालिटी एवं लगानीका विषयमा टुङ्गो लगाउने गरी सम्झौताको मस्यौदा तयार गरेको हो। त्यसैगरी सीको भ्रमणको अवसरमा काठमाडौँदेखि टोखादेखि नुवाकोटको छहरेसम्म सुरुङ मार्ग हुँदै रसुवाको स्याप्रुबेसीसम्म पुग्ने सडक पूर्वाधार निर्माणको प्रस्तावलाई पनि सम्झौता गर्ने गरी तयारी गरिएको छ। यो नेपाल र चीन जोड्ने दोस्रो राजमार्ग हो। नेपाल चीन जोड्ने पहिलो नाका सिन्धुपाल्चोकको तातोपानी सीमा नाका मितेरी पुलदेखि धुलीखेलसम्म सडक विस्तार गरेर डबल लेन बनाउने सम्झौता पनि समझदारी गर्ने नेपाल सरकारले तयारी गरेको छ। चीनसँग जोडिने कोशी, कर्णाली र गण्डकी सडक करिडोरको स्तर उन्नति तथा निर्माणमा चिनिया पक्षसँग सम्झौता गर्ने सरकारले तयारी गरेको छ। नेपाल चीन बीच गत वर्ष भएको परिवहन तथा यातायात सम्झौताको प्रोटोकल अनुसार नेपालले चीनका 4 सामुद्रिक र 3 सुक्खा बन्दरगाह प्रयोग गर्न पाउनेछ। सोही सम्झौतालाई कार्यान्वयनका लागि पनि दुई देशबीचको पूर्वाधार सञ्चालनमा नेपाल सरकारले विशेष जोड दिएर यस भ्रमणको सदुपयोग गर्न लागेको देखिएको छ। चीनका बन्दरगाह जोड्नका लागि सिन्धुपाल्चोकको तातोपानी, रसुवाको रसुवागढी, हुम्लाको यारी, मुस्ताङको कोरला, सङ्खुवा सभाको किमाथाका र ताप्लेजुङको ओलाङचुङ्गोला सीमामा पूर्वाधार विकास र त्यससँग सम्बन्धित लिङ रोड निर्माण एवं विस्तार गरी जरुरी देखिएको छ। यसै विषयलाई मध्यनजर गरेर सरकारले सम्झौताको तयारी गरेको हो। त्यस्तै चिनिया पक्षले पनि बेल्ट एन्ड रोड BRI जस्तो महत्वाकांक्षी परियोजना लिएर अगाडि बढिरहेको अवस्थामा सडक, रेलमार्ग, विमानस्थल, विद्युतीय प्रसारणलाई जस्ता अन्तर्देशीय सञ्चालन विस्तार र विकासमा विशेष प्राथमिकता दिँदै आएको छ। अन्तर्देशीय सञ्चालनको विस्तार र विकास मार्फत कूटनीतिक एवं आर्थिक सञ्चालन बढाउने चीनको विशेष चासो हुनेछ। यसै सिलसिलामा नेपाल पनि बीआरआई पक्ष राष्ट्र भएको सुरक्षा र यातायातको बहुआयामिक सञ्जाल विस्तारका लागि चिनिया पक्ष आतुर देखिएको छ। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा हुने उच्च स्तरीय वार्तामा किमान्थाङका र कोराला नाकाको स्तर उन्नति सहित सञ्चालन गर्ने कार्यसूची समावेश भएको खबरले मुस्ताङ र आसपासका जिल्लावासी उत्साहित भएका छन्। मुस्ताङका प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनले चिनिया राष्ट्रपतिको आसन्न भ्रमण दुई देश बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन मात्र नभएर व्यापारिक, आर्थिक र पूर्वाधार विकासका हिसाबले उपलब्धिमूलक बन्ने विश्वास व्यक्त गरेका छन्। कोराला नाकामा चीनले गरेको तयारी र नेपाल सरकारले वार्ताका लागि तयार पारेको कार्यसूचीमा कोराला नाकाको प्राथमिकता पाएकोमा गण्डकी प्रदेशका सांसद इन्द्र धारा विष्टले खुसी व्यक्त गरेका छन्। मित्र राष्ट्र चीनका राष्ट्र प्रमुखको राजकीय भ्रमणले सीमावर्ती क्षेत्रका बासिन्दालाई उत्साहित बनाएको छ। सांसद विष्टले भने, दुई देश बीचको वार्ताको क्रममा कोराला नाका सञ्चालन गर्ने विषय समावेश हुनु अझ खुसीको कुरा हो। चीनको शासित क्षेत्र तिब्बतको ढोङवासेनमा पर्ने कोराला नाका क्षेत्रमा चीनले भन्सार सुरक्षा सडक पहुँच लगायतको तयारी गरेको छ। नेपाल र चीनबीच व्यापारिक सम्बन्धका लागि सबैभन्दा नजिक र उत्तम मानिएको कोराला नाका सञ्चालनका लागि सरकारले 2073 देखि बेनी जोमसोम कोराला सडक आयोजना मार्फत पहुँच मार्ग निर्माण गरिरहेको छ। कोराला नाका सञ्चालन भएमा व्यापारमा भारतसँगको परनिर्भरता हट्ने, धौलागिरी क्षेत्र व्यापारिक केन्द्रको रूपमा विकास हुने मात्र नभए काली गण्डकी कोरिडोरमा जलविद्युत र पर्यटन विकासका मा पनि महत्त्वपूर्ण योगदान पुग्ने नेपाल उद्योग वाणिज्य महासंघ पूर्व उपाध्यक्ष प्रमोद श्रेष्ठले बताए। विसं 2032 मा सुरु भएको कोराला नाकामा खम्बा विद्रोहपछि समस्या सिर्जना भएको थियो। एक चीन नीति विरोधी गतिविधिलाई रोक्न पछिल्लो समय चिनिया पक्षले आवत जावतमा कडाई गर्दै आएको छ। हाल तिब्बतको ढोङवासेन र पछिल्लो उपल्लो मुस्ताङका व्यापारीहरूले अन्तर्देशीय व्यापार मेला आयोजना गरेको अवस्थामा वर्षमा दुई पटक मात्रै कोराला नाका खुल्ला हुने गर्दछ। सन् 2003 मा प्रस्ताव गरिएको कोराला नाका खोल्ने विषयमा 2068 माघमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चीनका प्रधानमन्त्री वेन जियाबाओबीच सम्झौता भए पनि प्रक्रिया अघि बढ्न सकेको थिएन। बेनी जोमसोम कोराला सडक आयोजना मार्फत पहुँच मार्गको स्तर वृद्धिलाई तीव्रतासँगै गत वर्ष लोमान्थाङमा नेपाली सेना र म्याग्दीको गलेश्वरमा सशस्त्र प्रहरीको क्याम्प स्थापना गरेको छ। कोराला नाकादेखि 26 किलोमिटर नेपालतर्फ पर्ने लोमान्थाङमा सेनाको क्याम्प स्थापना गरिएको छ। समुद्री सतहदेखि 4000 मिटरको उचाइमा सेनाको क्याम्प राख्न 1217 रोपनी जग्गाको व्यवस्था गरी भवन निर्माण गरिएको छ। सेनाको उपस्थितिले युरेनियम खानीको सुरक्षासँगै कोराला नाका सञ्चालनका लागि सुरक्षा प्रत्याभूतिको सन्देश प्रवाह भएको मुस्ताङका सांसद तुलाचनले बताए। कोराला नाका नजिकै पर्ने नेचुङ भन्सार कार्यालय 21 वर्षपछि 2073 सालमा पुनर्स्थापना भएको थियो। प्रशासनिक सुरक्षा भन्सार बन्दरगाहको लागि जग्गा व्यवस्थापनको प्रक्रिया जग्गा व्यवस्थापनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। जोमसोमदेखि 110 किलोमिटर उत्तरतर्फ अवस्थित कोराला नाकामा सहज रूपमा यातायातको पहुँच पुर्याउन 7वटा प्याकेजमा 2 लेनको ग्राभेल सडक निर्माण भइरहेको छ। छोसेरदेखि चीनको स्वायत्त क्षेत्र तिब्बतको सिमानामा पर्ने कोराला नाकाको 24 नम्बर पिल्लरसम्मको 26 किलोमिटर सडक स्तरोन्नति भइसकेको आयोजना प्रमुख मुकुन्द अधिकारीले बताउनुभयो। जोमसोम कोराला सडक खण्डका 7वटा प्याकेजमा भइरहेको सडक स्तर उन्नति अन्तिम चरण छ। आयोजना प्रमुख अधिकारीले भन्नुभयो, ट्र्याक मात्र खोलिएको अवस्थामा रहेको सडकलाई 11 मिटर फराकिलो नाली, ग्याबिन पर्खाल, मेसनरी पर्खाल निर्माण र ग्राभेल गर्न लागि छ। म्याग्दीको बेनीदेखि मुस्ताङको जोमसोमसम्मको 76 किलोमिटर दूरीको सडक 2 लेनको कालोपत्रे गर्न सञ्चालित आयोजनाको हालसम्म 50% भौतिक प्रगति भएको छ। नवलपरासीको बर्दघाटदेखि मुस्ताङको कोराला जोड्ने 406 किलोमिटर दूरीको कालीगण्डकी कोरिडोर भारत र चीन जोड्ने नेपालकै छोटो सडक हो। गण्डकी प्रदेशको लाइफ लाइन मानिएको गण्डकी कोरिडोर अन्तर्गत बागलुङ गुल्मी पर्वत खण्डमा सडकको ट्र्याक खुलेको छ।